नमस्कार अनि हार्दिक स्वागत छ दैलेख मिडिया प्रणालीमा, म विमल चलाउने। यति बेला केही दिन अगाडिबाट हामीले तपाईँहरूको माझमा भनिरहेका थियौँ भने समाज सञ्जालभरि नै केही दिन पछि हामी विशेष मान्छेसँग भेट गराउनेछौँ भनेर तपाईँहरूलाई सामाजिक सञ्जालमा भनिरहेका थियौँ भने आज हामीसँग हुनुहुन्छ अनिल कुवार। अनि साथै गरी उहाँले चाहिँ आफ्नो एउटा कला मात्रै नभएर एउटा होटलमा लामो समयदेखि इन्डियामै रहेर चाहिँ सँगसँगै आफ्नो रोजगारी सँगसँगै दुःखमा परेका सानो नानी त्यस्तै पीडामा भएको त्यस्तो मान्छेहरूलाई चाहिँ धेरै हेल्प पनि गर्नुहुन्छ र बाँकी कुरा चाहिँ हामी उहाँको मुखदेखि केही कुराहरू सुन्नेछौँ। सर नमस्कार।
नमस्ते।
अनि सर लाएर अब हाम्रो केही कुरा हुनुभन्दा स्टार्टिङमा पहिला चाहिँ विशेष गरेर केही दिन अगाडिबाट हामीले यो निरन्तर यो अभियान चलाइरहेको छौँ, एउटा होइन दुई तिनवटा।
हजुर हजुर हजुर
विशेष गरेर त मैले निरु बहिनीलाई सम्झिन चाहेँ।
हजुर।
उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि उहाँलाई चाहिँ के भन्नुहुन्छ? पक्कै पनि हेर्नुहुन्छ उहाँले।
उहाँलाई हेर्नुहुन्छ कि उहाँहरूले होइन, उहाँलाई चाहिँ अब एकदमै खुसी छु, किनभने हामीले पहल चलाएको थियौँ।
हजुर।
त्यो पहलबाट चाहिँ हामीहरूले सबैजनाले देश विदेशबाट छरिएर बस्नुभएको महानुभावहरूले चाहिँ सहयोग गर्नु, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, दुई हात जोडेर।
विशेष गरेर परिचय गर्दाखेरिमा
मेरो घर चाहिँ गुल्मी सप्तती गाउँपालिका वडा नम्बर 3 गाउँ रिपडाँडा हो।
अनि तपाईँ इन्डियामा बस्न लागेको चाहिँ कति समय भयो?
मलाई त अब 10 वर्ष लाग्ने दिनै भारत पसेको म अहिले 42 सालको भइसकेँ। अब तपाईँले अनुमान लगाउनु कति वर्ष भइसक्यो, 32 वर्ष पुग्यो।
32 वर्षसम्म यो होटलमा यो सेफ, जस्तै कि तपाईँले यो सामाजिक सञ्जालमा आफू म अनिल सेफ भनेर चिनाउनुहुन्छ नि त, तपाईँलाई कतिपय मान्छेले त चिन्छन्, नचिन्ने होइन, तर उहाँले चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ चिन्नुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँको चाहिँ प्रायः जसो सबैले चिन्छन्, मलाई जहाँसम्म लाग्छ है, प्रायः जसो चिन्नुहुन्छ।
हजुर, प्रायः सबैले चिन्नुहुन्छ।
अनि उहाँको चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई भन्दाखेरिमा जस्तै कि उहाँको डेकोरेसनहरू हामीले पनि हेरिरहेको हुन्छौँ, तपाईँहरूले पनि हेर्नु भएको होला सायद।
हजुर।
उहाँको डेकोरेसनमा एकदमै यति राम्रो छ क्या, जस्तै कि त्यो डेकोरेसन सिक्नको लागि पनि तपाईँले त धेरै समय लाग्यो होला नि त, त्यो आफै सिक्नुभयो कि त्यो कसैले मतलब हुन्छ नि त एउटा अब त्यो
अब बेगर गुरु नभइकन चेला हुँदैन, गुरु सबैको हुन्छ।
एकदमै एकदम।
कसैले भन्नु मिल्दैन कि मैले हेरी हेरी सिकेको थिएँ, मैले यस्तो गरेर सिकेको थिएँ भन्नु मिल्दैन। अब मेरो गुरु भनेको चाहिँ एउटा काजु सेफ हुनुहुन्थ्यो कलकत्ताको, जो एकदमै बेस्ट कार्भिङ सेफ हुनुहुन्थ्यो। उहाँ चाहिँ अस्ट्रेलिया पनि 10 साल बसेर आउनुभएको थियो। उहीँको हातबाट मैले ट्रेनिङ लिएको, उनीको स्कुलमा मैले यो सर्टिफिकेट र अनि यो कार्भिङहरू चाहिँ मैले सिकेको उहाँको हातबाट नै हो।
अनि विशेष गरेर तपाईँ अनि यो होटलमै निरन्तर गर्नुभयो कि पहिलाबाट नै?
मैले धेरै जसो होटलहरूमा चालेँ, मैले 5 स्टार लिएर 7 स्टारसम्म मैले काम गरेँ। अहिले होटलको नाम त नलिउँ होइन।
एकदम।
धेरै होटलहरूमा म चालेँ, धेरै होटलमा अनुभव लिएँ म। उसपछि चाहिँ म लखनऊमै सेटल भएँ। लखनऊमै अहिले यति बेला चाहिँ कार्यरत छु।
अहिले घर परिवार सबै यतै हुनुहुन्छ है?
सबै यतै हो, सबै यतै सेटलमेन्टै मेरो यता भइसकेको छ।
कस्तो मतलब अब नेपाललाई माया मारिसकेको हो कि
नै नेपाललाई मैले जीवनमा पनि माया मार्न सक्दैन आउँछ, लेकिन मैले नेपाल म यो मेरो हृदयमै छ नेपाल त।
हुन्छ नि, कता कता कुराहरू आउँछ कि
मैले चाहिँ नेपालको लागि मैले जे भने पनि मैले गर्न सक्छु। यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाल हाम्रो जन्मभूमि, भारत हाम्रो कर्मभूमि।
जन्मभूमि एकदमै
कर्मभूमिमा पनि राम्रो काम गरिएको छ भने पनि हामीले जन्मभूमिलाई पनि राम्रै काम गरिएको छ। अधिकतर निरन्तर हामी खटिएको छ भने हाम्रो जन्मभूमिलाई खटिएको छ।
एकदमै। अनि जस्तै कि अब तपाईँले काम गरे सँगसँगै अब आफ्नो कामलाई पनि निरन्तर अगाडि लिनु भएको छ, विशेष गरेर अनि त्यो दुःखमा परेका सानो नानी बाबुहरूलाई परिवारहरूलाई हेर्नै नसक्ने के, त्यो तपाईँको जस्तो हृदय चाहिँ अनि यो सबैको भइदिएको भए चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्थ्यो जस्तो लाग्छ है कता कता सर।
हजुर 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 हजुर। नै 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 सबैको छ नि त, सबैको भएर त हामीले चाहिँ
नै कतिपय मतलब सयमा मतलब
सहयोगी कार्यहरू सहयोग नगरिदिए भए त हामीले यति बालबच्चाहरूलाई हामीले कसरी बचाइन्थ्यो, कसरी औषधि गराइन्थ्यो। सबैको मनमुटुकमै हाम्रो चाहिँ नेपाल देशको चाहिँ चेलीबेटीहरूलाई बचाऊँ, यस्तो दुःख परेको रहेछ भनेर नै सहयोग पुग्ने हो नि त।
अनि हाम्रो यो जस्तै कि अहिले हाम्रो दुईवटा केस चाहिँ तपाईँसँगमा हामीले ल्यायौँ कि त्यो केसहरू दैलेख जिल्लाबाट।
हजुर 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 हजुर
अहिले अब एउटा केस चाहिँ अब निरन्तर चालु नै छ।
हजुर।
अब जो सिरियस साई छोरीको लागि चाहिँ छोरीको पनि अहिले अभियान निरन्तर जारी नै छ।
सिरियस एकदमै जारी छ।
अनि उहाँको चाहिँ उहाँलाई के भन्नुहुन्छ एकचोटि विशेष गरेर उहाँको परिवार?
मैले विशेष त हजुर परिवारलाई त एकदमै आर्थिक अवस्था एकदमै कमजोर, उहाँहरू बोल्न पनि त्यति सक्नुहुनेछ, गाउँले हुनुहुनेछ, सोझा साझा गाउँले हुनुहुनेछ। हाम्रो चाहिँ बिजुली साई दिदी चाहिँ अलिकता राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ एउटा बहिनीको दिदीको लागि चाहिँ त्यति खटेर काम गर्नलाई उहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले मलाई जानकारी दिनुभएको कि सेफ ल यस्तो यस्तो 9 महिनाको बच्चाको ब्लडमा इन्फेक्सन भएको छ र नेपालमा 2-4 ठाउँबाट चाहिँ रिफर पनि गरिदिनु भयो अनि 4-5 लाख रुपियाँ खर्च पनि भयो अनि यहाँको लागि एकदमै आर्थिक अवस्था कमजोर छ, ल पहल चलाइदिनु पऱ्यो सेफ भन्नुभयो। उसको पछि नै मैले चाहिँ पहल चलाएर अहिले हामीले चाहिँ लगभग लगभग नेपाली 1 लाखभन्दा चाहिँ माथि चाहिँ हामीले उठाइसकेको छौँ र उहाँको स्थिति पनि त्यो सानो नानीको चाहिँ एकदमै राम्रो भएको छ। आज भिडियो कलिङमा गर्दाखेरि मलाई एकदमै खुसी लाग्यो। पहिला भिडियो कलिङ गर्दाखेरि मेरो आँखाबाट आँसु पनि निस्किएको त्यो नानीलाई हेर्दाखेरि।
नै एउटा कुरा मैले जुन दिन तपाईँको मेरो अनि उहाँको घर परिवारसँग चाहिँ त्यो भिडियो कलमा कुरा भएको थियो कि त्यति बेला हुन्छ नि त एउटा मन कि हामी सबै रोएका थियौँ कि अहिले चाहिँ अलिकति भयो नि खुसी, आजबाट चाहिँ केही खुसीहरू मनमा लागेको छ कि।
हजुर हजुर हजुर, हुन्छ नि। हजुर हजुर, एकदम। ए हजुर हजुर, एकदम।
अनि उहाँको परिवार चाहिँ जस्तै तपाईँसँग सम्पर्कमा आउनुभयो, आउँदाखेरिमा तपाईँले एक्कासी चाहिँ यसरी सहयोग गर्नुपर्छ, मैले यो अभियानमा हिँड्नुपर्छ भन्ने चाहिँ कसरी मनमा एक्कासी लाग्यो क्या, हाम्रो तत्काल यो अभियान चल्यो क्या।
हजुर, मलाई किन भन्दाखेरि अब तपाईँको मैले सबभन्दा पहिला मिडियामा तपाईँलाई हेरिसकेको थिएँ। मैले एउटा सच्चाइ व्यक्ति हुन्छ भने पार झुटो बोल्दैन कसैले पनि। झुट नबोल्ने मान्छे हामीले चाहिँ भेरिफाई गरेरै यो काम गर्छौँ। मैले भेरिफाई गरिसकेको थिएँ, तपाईँले मलाई मेसेज गर्ने बित्तिकै मैले भेरिफाई गरिसकेको थिएँ, तर भिडियो कलिङमा पनि तपाईँले मलाई देखाइदिनु भयो पेसेन्टलाई। उसको पछि पूर्णै मलाई विश्वास भयो, अब यो तत्कालै मलाई गर्नुपर्छ, हेल्प गर्छ, भोलि बिहान चाहिँ यो नानीलाई चाहिँ तलमाथि हुनसक्ला, केही होला भनेर चाहिँ मैले तत्कालै अभियान चलाएँ। चलाउने बित्तिकै उहाँबाट चाहिँ अब पैसा थिएन, तत्कालै अभियान चलाउने बित्तिकै मैले पहिला फर्स्ट एमाउन्ट मैले पठाएँ, फेरि सेकेन्ड एमाउन्ट पनि पठाएँ, अब थर्ड एमाउन्ट पनि अब मैले पठाउँछु।
अनि त्यो के भन्छन् भन्दाखेरिमा जस्तै कि तपाईँले यो अभियान निरन्तर चलाउनु लागेको पहिलाबाट नै चलाउनुहुन्थ्यो कि?
हजुर, पहिल्यैदेखि नै मैले चलाएको थिएँ। पहिला मैले सोसियल मिडियामा हाल्थिनँ, व्यक्तिगत तर्फबाट चाहिँ हेल्प गरिरहन्थेँ मैले। मैले यो दाङको सुमन घरती मगरको लागि मैले जब मैले ठुलो पहल उठाएँ र त्यति बेला म एक्लै थिएँ पहल चलाउनुमा।
हजुर।
उसको पछि चाहिँ सुस्ता सुस्ता सबै दिपक भण्डारीजी आउनुभयो, भीमचन्दजी आउनुभयो होइन, त्यस्ता लगायत चाहिँ धेरै साथीभाइहरू आइदिनु भयो।
तपाईँ अनि त्यो सहयोग लगेर जुन सुमन है, अनि उहाँको निधन भएपछि अनि तपाईँहरूले केही सहयोगहरू चाहिँ जुटाएर लगभग लगभग कति
हजुर, 3.75 लाख जति मैले सहयोग लिएर गएको थिएँ।
तपाईँ घरमै पुगेर उहाँको मम्मीलाई दिएर आउनुभयो?
हजुर, मैले उहाँको मम्मीको हातमै दिएर आएको म।
हजुर। अनि त्यो अब यसरी चाहिँ लाग्नुपर्छ भने आफ्नो गाउँठाउँ आफ्नो नेपालभरि नै, अहिले त एउटा गाउँठाउँ मात्रै नभएर एउटा नेपालमै लाग्न त मनमा लाग्छ क्या, अझ पनि यति चाहिँ सहयोग गर्न पाइदिएको भए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ।
हजुर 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 हजुर
अब कतिपय त अब हाम्रोहरूको पनि त्यही नै हो, हाम्रो पनि जस्तो अवस्था उहाँहरूको हो त्यस्तो अवस्था हामीहरूको पनि हो कि।
हजुर हजुर,
अनि कतिपयले चाहिँ हामीलाई विश्वास गरेर मात्रै यो कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ क्या।
एकदम एकदमै।
अनि त्यसको लागि अब तपाईँले अब आउने दिनहरूमा फेरि के सोच्नु भएको छ? अब सिरियासा छोरीको त अहिले त निरन्तर जारी नै छ।
हजुर, उहाँलाई चाहिँ निको भएपछि फेरि अर्को अभियान चलाउने छु। अभियानको लागि त लाइन लागेको छ होइन, लाइन लागेको छ, जताततैबाट चाहिँ सबैले ल मलाई हेल्प गरिदिनु हेल्प गरिदिनु भनिरहनु भएको छ।
एकदमै।
सबैलाई एकसाथै हेल्प गर्न सकिँदैन, लेकिन तर निरन्तरै मैले सबैको स्टेप बाई स्टेप जसको पहिला आएको मसँग होइन, उहाँहरूको लागि चाहिँ निरन्तरै म खट्ने छु र गर्ने पनि छु।
हामीले चाहिँ यो पहिला आएको किन रोकेको भन्दाखेरिमा कतिपयको मनमा लाग्न सक्छ भने आफ्नोलाई हेऱ्यो हामीहरूलाई हेरेन भन्ने पनि कुराहरू आउन सक्छ क्या सामाजिक सञ्जालमा।
हजुर, एकदम एकदम एकदम।
त्यसैले म के कुरा तपाईँहरूलाई स्पष्ट पारिदिन्छु भन्दाखेरिमा जस्तै कि ऊ नानी।